हेलो, नमस्ते नमस्ते, हेलो।
आवासीय चिकित्सकमाथिको श्रम शोषण बन्द गर, बन्द गर, बन्द गर। आवासीय चिकित्सकमाथिको श्रम शोषण बन्द गर, बन्द गर, बन्द गर। आयोगको निर्णय नमान्ने मेडिकल कलेज खारेज गर, खारेज गर, खारेज गर। आयोगको निर्णय नमान्ने मेडिकल कलेज खारेज गर, खारेज गर, खारेज गर। प्राइभेट मेडिकल कलेजले दिने तलब थोरै, चिकित्सा शिक्षा आयोग हेरेको हेरै, हेरेको हेरै, हेरेको हेरै। प्राइभेट मेडिकल कलेजले दिने तलब थोरै, चिकित्सा शिक्षा आयोग हेरेको हेरै, हेरेको हेरै, हेरेको हेरै। शिक्षामाथिको राजनीति बन्द गर, बन्द गर, बन्द गर। शिक्षामाथिको राजनीति बन्द गर, बन्द गर, बन्द गर। आवासीय चिकित्सकमाथिको श्रम शोषण बन्द गर, बन्द गर, बन्द गर। आवासीय चिकित्सकमाथिको श्रम शोषण बन्द गर, बन्द गर, बन्द गर। आयोगको निर्णय नमान्ने मेडिकल कलेज खारेज गर, खारेज गर, खारेज गर। आयोगको निर्णय नमान्ने मेडिकल कलेज खारेज गर, खारेज गर, खारेज गर। आयोगको निर्णय नमान्ने मेडिकल कलेज खारेज गर, खारेज गर, खारेज गर। शिक्षामाथिको राजनीति बन्द गर, बन्द गर, बन्द गर। शिक्षामाथिको राजनीति बन्द गर, बन्द गर, बन्द गर।
No work! No pay, no work! No pay, no work! No pay, no work!
पक्राउन चाहन्छु र फर्स्ट अफ अल म कहाँबाट सुरु गर्छु, मेरो एउटा सानो मन्तव्य भने जसरी मणिपाल मेडिकल यो मोमेन्टमा अगाडि आउन उहाँहरूले जुन जुझारु रूपमा चाहिँ यो मोमेन्टप्रति आफ्नो ड्युटी आवर्सको कुनै पनि चिन्ता नगरी यो मोमेन्ट जायज छ, हामीले उठाएको जुन इस्यु छ त्यो चाहिँ नेसन वाइड भइसकेको छ, एउटा ठुलो बिल्डिङ बनिसकेको छ, अब त्यसलाई फिनिसिङ गर्न मात्रै काम छ। त्यही पनि तपाईँहरूले जसरी आफ्नो कलेजलाई ठप्पै गरेर यो मोमेन्टलाई सहयोग गर्न आउनु भएको छ र हामी जिएमसीलाई पनि सँगै लिएर जानुपर्छ भनेर माथिबाट जिएमसीसम्म आएर हामीलाई उठाएर यहाँसम्म लिएर आउनु भएको छ। त्यही भएर हामीले मणिपालको साथीहरूलाई फेरि पनि ताली बजाएर धन्यवाद टक्राउनुपर्छ भन्ने चाहिँ मेरो बुझाइ छ। यो प्रशासनले पीडित बनाएर राखेको छ, उहाँहरूले हामीलाई पीडित बनाउनु मिल्दैन, त्यो कुरा उहाँहरूलाई पनि थाहा भएको स्थिति हो। त्यही भएर कसै साथीहरूले पनि खुट्टा नकमाइकन आज हामी सबैजना उपस्थित हुन नसके पनि भोलि हामीले 100% उपस्थितिको साथ आज एटेन्डेन्स पनि गर्छौँ, भोलि पनि एटेन्डेन्स गर्छौँ। त्यसरी अगाडि बढ्न सक्यो भने हाम्रो आन्दोलन अझै सशक्तिकरणको भएर अगाडि बढ्नेछ भन्ने मैले आशय मानेको छु। र फेरि पनि अझै पनि मनबाट हाम्रो मणिपालको साथीभाइ, दाजुभाइ, दिदीबहिनीहरूलाई हामी सबैजना जिएमसीको टोली र मेरो टोलीबाट पनि हामी सबैलाई फेरि धन्यवाद।
No pay, no work! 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 शिक्षामाथिको राजनीति बन्द गर, बन्द गर, बन्द गर। शिक्षामाथिको राजनीति बन्द गर, बन्द गर, बन्द गर। आवासीय चिकित्सकमाथिको श्रम शोषण बन्द गर, बन्द गर, बन्द गर। आवासीय चिकित्सकमाथिको श्रम शोषण बन्द गर, बन्द गर, बन्द गर। No pay, no work! No pay, no work!
र म मेरो एकदम प्रिय साथी,
हामी चाहिँ के अरे एनएमसीले भनेअनुसार चाहिँ हामीले चाहिँ एक वर्षको एक्सपिरियन्स, कसैको चाहिँ बोन्डिङ होला उहाँहरूले चाहिँ 2 वर्ष गर्नुहुन्छ, तर हामीले चाहिँ अब अरू पेइङ साथीहरूले चाहिँ एक वर्षको चाहिँ एज अ मेडिकल अफिसर रूपमा काम गर्नुपर्ने हुन्छ। र त्यति बेला काम गर्ने कसैले प्राइभेट गर्नुहुन्छ, कसैले करारमा जानुहुन्छ, कसैले गर्दा चाहिँ त्यति बेलाको चाहिँ हाम्रो चाहिँ स्यालेरी भनेर 8औँ तहको होइन 48,000 समथिङ छ है, अझै थोरै होइन 700 समथिङ छ होइन, त्यति पाएको हुन्छौँ हामीले चाहिँ। तर अब त्यसपछि फेरि पुनः एक वर्षको एक्सपिरियन्स सकेपछि हाम्रो चाहिँ मेक होइन मेकद्वारा चाहिँ शिक्षा आयोगले चाहिँ इक्जाम लिन्छ हाम्रो चाहिँ पिजीको भनेर चाहिँ त्यसमा चाहिँ एमडिएमएस सबै जोडेर चाहिँ इक्जाम हुन्छ। त्यसमा फेरि नाम निकाल्नु पर्ने हुन्छ। त्यसमा नाम निकालिसकेपछि चाहिँ हाम्रो चाहिँ अब कुन अन्तर्गत हामी के अन्तर्गत हो कि टियु अन्तर्गत हो त्यो अनुसारको कलेजको लिस्ट आएको हुन्छ, त्यो अनुसार हामीले चाहिँ हाम्रो सिटको लागि चाहिँ हामीले चाहिँ नाम दिन्छौँ फलानु उसको लागि भनेर। त्यसरी हामी चाहिँ सम्बन्धित अब युनिभर्सिटीबाट सायद सपोज अब म चाहिँ 1800 समथिङ आएको हुन्छ हाम्रो चाहिँ, जिएमसीको चाहिँ कति आएको 17,300 आएको हुन्छ भनेको। अब तपाईँहरू आफूले विचार गर्नुहोस्, त्यत्रो 120 घन्टा हो, हामीले कहिले त खाना खान पाएकै हुन्न। बिरामीलाई भन्दा बिरामी इमर्जेन्सीले फोन आयो कतैबाट आयो भने हामीले खाना पनि खान पाएको हुन्न कि, तर पनि हामीले बिरामीलाई हाम्रो प्राथमिकता दिएर चाहिँ हामी खाना छोडेर धरी केस हेर्न गएको हुन्छौँ कि हामी चाहिँ। त्यसरी हाम्रो दिन रात नबनिकन हो सेवा त सेवा गर्न नै बस्या हो। डक्टरी पेसा भनेको सेवा गर्नलाई हामीले पढायो हो, तर सेवा भन्दैमा आफू नै खाना नखाइकन आफ्नो जीवन नै नचलिकन होइन त्यसरी त अब सेवा त हुँदैन नि त। ल भन्नु त कसले त्यसरी सेवा दिएछ, मलाई कसैको नाम लिनुहोस् न तपाईँहरूले, सायद कोही पनि छैन होला। र हामीले मागेको धेरै पनि होइन, यो चाहिँ जुन हामीले एज अ मेडिकल अफिसर भएर हामीले जुन आठौँ तह पाउने, मैले पनि स्याङ्जा हस्पिटलमा काम गर्दा मैले आठौँ तहको पैसा खान्थेँ होइन, आठौँ तहको पैसा दिन्थ्यो। अहिले हामीले बरु उहाँ मैले कम काम गर्थेँ होला, तर त्योभन्दा बढी अहिले काम गरिरहेको छु मैले होइन, तर पनि जम्मा 19,800मा चाहिँ हामीले काम गरिरहेको छौँ। त्यसका लागि चाहिँ हामीले चाहिँ एटलिस्ट आठौँ तहको स्यालेरी चाहिँ पाउनुपर्छ भन्ने चाहिँ यो कुरा हो। यसका लागि चाहिँ हामीले यो पहिलेदेखि त कुरा भइरहेको थियो, अनि हामी आन्दोलन पनि सुरु गऱ्यौँ हामीले। त्यो चाहिँ हामी चाहिँ काठमाडौँ पनि गयौँ हामीले चाहिँ। अनि हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले चाहिँ हाम्रो चाहिँ एउटा मेकबाट चाहिँ के निकाल्नु भने आठौँ यो 10/25मा भनौँ न, यही 2081 10/25 माघ 25मा चाहिँ निकाल्नु भयो उहाँले चाहिँ के अरे आठौँ यही वर्षबाट लागू हुने गरी आठौँ तहको दिनुपर्छ भनेर निकाल्नु भयो होइन, विज्ञप्ति निकाल्नु भयो। त्यो पछि प्लस त्यो पछि फेरि काठमाडौँ युनिभर्सिटी र त्रिभुवन युनिभर्सिटीले पनि दिनुपर्छ भनेर निकाल्नु भयो होइन। तर पनि के भयो भन्दा अब हाम्रो चाहिँ जुन यो प्राइभेट कलेजका माफियाहरू भनौँ कि अब जो मालिकहरू भनौँ न, उहाँहरूले चाहिँ दिन अटेरी गरिराख्नु भएको छ कि उहाँहरूले चाहिँ मेकले भनेको पनि मान्नु भएको छैन, त्यसै गरी युनिभर्सिटीले भनेको पनि मान्नु भएको छैन। उहाँहरूले चाहिँ नदिएको अवस्थामा चाहिँ हामी पूर्ण फेरि आज हामी सायद मणिपालको 2-3 दिन भयो ल, हाम्रो चाहिँ किस कलेज अरू काठमाडौँका कलेजहरू हामी अहिले यो मैदानमा पहिला हामी एक्लै लडेका थियौँ मणिपाल कलेज चाहिँ अहिले चाहिँ त्यो नभइकन त्यो चाहिँ मणिपाल जिएमसी थियौँ भने अहिले सम्पूर्ण कलेजहरू तपाईँको एलएमसी के अरे किस्ट, एनएमसी, सिएमसी, सिएमएस र अरू सम्पूर्ण मैले जुन छुट्याएँ उहाँ कलेजहरू अरू सम्पूर्ण कलेजहरू चाहिँ यो मैदानमा लाग्नु भएको छ होइन। यसमा चाहिँ हामी सबैको समर्थन छ र यसमा लागेको हिसाबले चाहिँ अब चाहिँ हामी चाहिँ प्राइभेट स्टेक होल्डरहरूलाई के भन्न चाहन्छौँ भने यो तत्काल लागू गर्नै पर्छ होइन। हामी जबसम्म यो हुँदैन तबसम्म नो पे नो वर्क र हामी त्यो चाहे इमर्जेन्सी होस्, चाहे ओपिडी होस्, चाहे जुनसुकै काम होस्, हाम्रो त्यति बेलासम्म ठप्प रहन्छ भन्न चाहन्छु र उहाँहरूलाई चाहिँ यो कुरा पुगोस् भन्न चाहन्छु म चाहिँ। र अनि अर्को कुरा, यो जबसम्म यो हुँदैन तबसम्म हामी यो मैदान छोड्ने छैनौँ। अब हामी यहाँबाट काठमाडौँ जानुपर्ने पऱ्यो भने पनि हामी तयार छौँ, किनभने हाम्रो सम्पूर्ण कलेजहरू यसमा साथ दिइराख्नु भएको छ र सम्पूर्ण कलेजहरूलाई यसमा साथ दिन हार्दिक अनुरोध गर्दछु। अनि अर्को दोस्रो कुरो, अलि यसमा हामीलाई सबै डिपार्टमेन्टबाट सहयोग आएको छैन है। यसमा पनि सर म्याडम कन्सल्टेन्ट सबै सरहरूलाई म्याडमहरूलाई के भन्न चाहन्छु भने यो आन्दोलन हामी मणिपालको मात्र होइन, हामी जिएमसीको मात्र होइन, यो अहिले देशव्यापीको मेडिकल रेजिडेन्टहरूको चाहिँ आन्दोलन हो। यस कारणले उहाँहरूलाई साथ दिन हार्दिक अनुरोध गर्दछु होइन। यसमा चाहिँ
सरकारले चिकित्सा शिक्षा आयोगले प्राइभेट मेडिकल कलेजलाई यति चाहिँ हाम्रो निर्वाह भत्ता अथवा हाम्रो स्यालेरी दिए भन्दा पनि जसरी प्राइभेट मेडिकल कलेजले हेपा प्रविधि देखाएर हामीलाई एक सुका पनि नदिएको स्थिति छ, त्यो विरुद्धको आन्दोलन हो यो। हामी सबैलाई थाहा भएको स्थिति पनि हो। अब यो आन्दोलन हामीले एक दिन, दुई दिन, तिन दिन कति गर्छौँ थाहा छैन, तर यो आन्दोलन कहिलेसम्म गरिन्छ भने जबसम्म प्राइभेट मेडिकल कलेजले हाम्रो खातामा सरकारले तोकेको स्यालेरी दिँदैन त्यो दिनसम्म हामी यो सडक छोड्ने छैनौँ। हामी फेरि 2 दिन यहाँ लडौँला, 3 दिन काठमाडौँ गएर लड्नु पऱ्यो भने लडौँ, तर यो ठुलो अभियान हो। यो सोध्नुहोस् त, इमेजिन गरौँ त, हामीले प्राइभेट मेडिकल कलेजमा 48,000 अथवा 8औं तहको सेवा सुविधा पाउँछौँ भनेर इमेजिन पनि गरेका थिएनौँ 1 वर्ष 2 वर्ष अगाडि। त्यो पारित भइसकेका स्थिति छ। कार्यान्वयन जसरी पनि हामी गराउँछौँ। माफियाहरूलाई घोक्रेठाक लगाएर हुन्छ, कसरी गरेर हुन्छ, कुनै उपाय निकालेर हुन्छ, हामी त्यो गर्नेछौँ। र फेरि पनि मेरो यो सानो स्पिच म कसरी टुङ्गाउँछु भने, र फेरि पनि म मेरो जिएमसी।